हेलो आई नमस्ते फ्याफुल्ला मेरा प्यारा साथीहरू। आज कहाँ म छु भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला साथीहरू। आज म बौद्धबाट स्टार्ट गरिहालेँ, किनकि आज शनिबार पनि हो। शनिबारको दिन म यसो साथीहरू भेट्नलाई घुमघाम गर्नको लागि पनि आएको। अनि मान्छे पनि भिडभाड भइरहेको रहेछ। के छ साथीहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। आजभोलि चाहिँ अलिकति गर्मी अलिकति बढे जस्तो चाहिँ फिल भएर चाहिँ सबजना हजुरहरू केयर गर्नु होला, टेक केयर गर्नु होला। नयाँ साथीहरू भाइ हुनुहुन्छ भने सब्सक्राइब र लाइक सेयर सबै गरिदिनु होला। आज बौद्धबाट मैले स्टार्ट गरिहालेँ। आज बौद्ध हेर्नु न, क्या भिड छ क्या मान्छेहरू। टट्ट मैले एउटा भ्यू पनि लिइहालेँ साथीभाइहरूलाई बौद्धको। अनि अब साथीहरू पनि आउँदै हुनुहुन्छ, मेरो केटाहरूसँग भेटेर गफसफ यसो चिया बौद्धतिर खाजा खानालाई यताउता गर्नलाई सबै चाहिँ बौवालाई छ क्या। खानेकुराहरू पनि मिठो लोकल टाइपको होइन। हेर्नु ल कस्तो बौद्धको लिइहालेँ मैले ल। यसको कलर फोटोहरू खिच्दै हुनुहुन्छ उहाँहरू चाहिँ। कस्तो बवाल खल्लो खल्लो भएर छ साथीहरूलाई पनि कोरा गरेर है, एकचोटि कोरा पनि गर्नु पर्यो। अनि यो घुमाउनु पर्छ भन्छ, खै दस ग्राहक गर्छ भन्छ, घुमाउनु पर्यो साथीभाइहरू। म नि अस्तितिर पनि आइरहेको थिएँ बौद्ध चाहिँ, तर यसरी कोरा चाहिँ गरेको थिइनँ, तै आज चाहिँ गरिरहेको छु। केटाहरू पनि आउँदैछ बाटोमा। अनि म चाहिँ छिटो आइहालेँ अब, किनकि भ्लगहरू स्टार्टिङ गर्नु पऱ्यो। अनि केटाहरू आउँदाखेरि नि भ्लगमा चाहिँ welcome गर्नुपर्छ। साथीहरू बौद्धतिर पनि यसो घुम्न आउनु, हेर्नु तपाईँहरूलाई पनि थाहा छ बौद्ध भनेको कस्तो ठाउँ हो के हो। हेर्नु न त्यहाँ पिस छ। ओहो छ्याउ छ्याउ छ्याउ। साइकल पनि भित्र दामी रहेछ। खानेकुराहरू कस्तो कस्तो पाउँछ कि बौद्धमा त, डम्पलिङहरू होइन, किमा नुडलहरू, अनि रोटी तरकारी, लाफिङ स्पेसल यहाँको बौद्धको। ओ my God, ल हेर्नु क्या दामी छ। कोही गफ गरी बसिरहनु भएको छ। Enjoy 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 day. तपाईँहरू पनि शनिबार जस्तो अब छुट्टी हुन्छ नि, फ्यामिलीहरू घुम्न आउनुहोस्, इन्जोय लिनुहोस्। अलिक पिसफुल पनि हो बौद्ध भनेको। च्याट्ट लगाएर चाहिँ होइन साथीभाइहरू, म पनि देखाउनु पऱ्यो नि, फेरि त्यत्तिकै बोलिरहेको भन्दा म पनि छु साथीभाइहरू। ओ my God, केटाहरू कति टाइम लाग्छ यार। आज चाहिँ बौद्धबाटै सुरु गरेँ साथीभाइहरू मैले। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ मजाले गरिदिने, लोभै नगरिकन। अलिकति गाह्रो छ कि मलाई, बढाउनु पर्छ गर्नुपर्छ के गर्नु। ल ल ल ल ल यिनीहरू ल टक्क लगाएर यहाँ दाना दिनुपर्ने, अहिले आएर दिउँ। खै आज दाना दिने मान्छे कोही छैन क्या। यस्तै छ जब बौद्ध जस शनिबार चाहिँ वाइलै हुन्छ। अघि आज दिउँसो कति 2 बजी लाग्यो, त्यही भएर बिहान पनि हुन्छ बेलुका पनि हुन्छ। हिजो पनि बेलुकातिर त हामी यता थियौँ है, तर मैले बेलुका चाहिँ भिडियो बनाइनँ, बनाउन सकिनँ, किनभने बेलुका अब अलिकति क्यामेरा लो क्वालिटी हुन्छ, त्यही भएर चाहिँ। अहिले त माथि पनि चढ्न दिइरहेको छ क्या हो, पहिला दिएको थिएन। माथि पनि सब छ त सबै। अहिले त के हो यो, पहिला पहिला दिँदैन थियो, अहिले जानुपर्छ हामीलाई। खोइ त केटाहरू आउँदैन त यार, फोन पनि गर्दैन, यहीँ छु यहीँ छु भनेको थियो। क्या पिस पिस हुन्छ नि। ल ल ल ल, Oh my God.
क्युटी क्युटी दामी दामी सबै हामी दामी छ ल। नेपालको झन्डा यो थाङ्गा प्रायः पहिला मैले पनि यो थाङ्गा पेन्टिङ गर्थेँ। थाङ्गाहरू चाहिँ मलाई पनि आउँछ अलिअलि कलर गर्दा चाहिँ बेसिक कुराहरू चाहिँ मलाई पनि थाहा छ थाङ्गाको, तर स्पेसली सबै चाहिँ गर्न आउँदैन मलाई। खै त केटाहरू कहाँ गयो यार? ओहो, एक राउन्ड भइसक्यो मेरो घुम्दा घुम्दा, फोन पनि गर्दैन केटाहरूले, आउँदैन आउँदैन यार केटाहरू खोइ। ओहो, साइक्लिङ यस्तो हो कि शनिबार म पनि साइक्लिङ गर्ने चाहिँ प्लान थियो, अब साथीभाइ कोही मिलेन, कोही के हो कोही को हो, अग्रम बक्रम कोही जाँड खाने हिँड्छन् साइक्लिङ गर्न जाऊँ न त यताउता भन्यो भने ए बरु जाँड खान जान्छु भन्छ केटाहरू, अनि कहाँबाट उब्लान्छ यस्तो साथीभाइहरू। ल फोटो सुट भइरहेछ यहाँ चाहिँ दामी दामी। ल हेर्नु कति भिडभाड छ क्या बौद्धमा। अब लिइहालेँ ल दर्शन गर्ने हजुरहरू पनि त्यो भिडियोबाट भयो भने दर्शन गर्ने तपाईँहरू पनि इन्जोय लिनु, दामी छ। के भन्दाखेरि बौद्धमा विशेष अब धर्मवालीहरू, धर्मवाली भने के भन्छ, धर्म बुद्ध धर्मवालीहरू भन्दैन सबै भनौँ न। अहिले मलाई चाहिँ धर्म भनेको सबै एउटै लाग्छ, प्रायः बुद्धिस्टहरूले मात्र मान्ने होइन क्या, सबैले मान्नुपर्छ। एउटा बौद्ध स्वयम्भू भनेको बुद्धको चाहिँ हो नि त, त्यही भएर चाहिँ हजुरहरू पनि आएर दर्शन गर्नु, इन्जोय गर्नु, टक्क फ्यामिलीसँग आउनु, साथीभाइहरूसँग आउनु, च्याट्ट लाएर है त साथीहरूलाई। अहिले साथीहरू आएपछि भेटौँला। अहिले चाहिँ म घुमे घुमेको छु, कति घुम्नु, दुईचोटि भइसक्यो घुमेको, आउँदैन त मुर्दारहरू। ल अहिले भेटौँला साथीभाइहरू आयो। ल साथीहरू हामी चाहिँ बौद्धभित्रबाट ट्याक्क यहाँ यो के भन्छ साथीहरू आलु चिप्स पनि आयो। ल केटाहरू मेरो भ्लगमा चाहिँ एकदम स्वागत छ है हजुरहरूलाई।
हेलो, धेरै टाइम पछाडि चाहिँ हाम्रो पेन्टिङ लामा भेटेँ यार, खुसी लाग्यो।
हजुरको कति वर्षपछि भेट्यो हामी?
हामी लगभग 2-3 वर्ष, 3 वर्ष पछाडि हुन्छ, 2-3 वर्ष पछाडि भेट्यो, धेरै खुसी लाग्यो।
2-3 वर्षपछि है। ल हाम्रो मित्र चाहिँ एकदम साथी भर्खर मात्रै भेटेकै मित्रलाई पनि स्वागत छ मेरो भ्लगमा। अनि हाम्रो यहाँ हुनुहुन्छ सागर। सागर चाहिँ के भन्नु न, यो भलक भन्छ कि फलक फुलुक भन्छ, के भन्नु?
200 वर्षपछि भेटेको हामी यार, आज यसो कफी पार्टी गर्दैछौँ।
ल ल ल ल हामी चाहिँ आलु चिप्स खान लागेको साथीभाइ। अब तलतिर गएर मोमो खाइन्छ हामी। आलु चिप्स चाहिँ यहाँको बाबा लाग्छ, त्यही भएर चाहिँ खान लाग्यो हामी। ल अहिले तल गएर भेट्दा पानी पनि पऱ्यो है।
तर पोखरा जस्तो रमाइलो आउँदैन नि सर।
लिङ्क बनाउँछ सम्झेले खतरा बनाउँछ कि मान्छेले चिनाउने यताउता गर्नु।
सुरुमा चिनाउनु त्यसले त है।
बोल्यो भने चाहिँ के जे बोले नि हुन्छ, म त्यो सावर हाल्दिनँ कि त्यसो कुरो गरेर चाहिँ
त्यसको चाहिँ त्यो एउटा चाहिँ ठिकै थियो। त्यो त बाबाले भयो, त्यो टाइम त जिन्दगी फर्केन।
छोटो समयमा राम्रो लिङ्क बनाएको थियो यार।
अहिले त धेरै भएछ त पोखरामा क्लबहरू त, नाइट क्लबहरू त आमामामा।
त्यति बेला त मान्छेले झारेपाती आउने नि त्यही हो नि, मान्छेले भिआइपी आउने नि त्यही हो नि, त्योभन्दा विकल्प थियो
अनि धेरै थिएन नि। अहिले त कति कति क्याटोपरी के के
अहिले सबैभन्दा चल्ने क्यारे भयो बवाल मारेको लिएर।
गुप्ते गुप्ते गयो।
गुप्ते बुढा गऱ्यो फेरि त। गुप्ते बुढा मैले देखिरहेको छु त्यहाँनिर।
Oh my God! दामी रे। Goodness.
गडनेस गडनेस भन्ने गुडनेस भन्ने।